राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। आज संवादको विषयवस्तु हामीले बनाएका छौँ शिक्षा क्षेत्रतिर। नेपालमा यति बेला चालु शैक्षिक सत्रको समापनसितै परीक्षाहरू सुरु भएका छन्। एसईई देखि तलतिरका मुनिका परीक्षाहरू यति बेला सञ्चालन भइरहेका छन् र नयाँ शैक्षिक सत्र सुरुवातीको क्रम पनि योसितै अगाडि बढिरहेको छ भने एसईईमा ग्रेडिङ प्रणाली पनि भर्खरै नेपाल सरकारले लागू गरेको विषयवस्तु हो। गत वर्षदेखि ग्रेडिङ लागू भएको छ। अर्थात् यसका फाइदा बेफाइदाहरू के छन्? ग्रेडिङ गर्दा, ग्रेडिङमा जाँदा शिक्षा नीतिमा केही फेरबदल भएको छ? विद्यार्थीहरूले केही सजिलो असजिलो महसुस गरेको अथवा शिक्षाको क्षेत्र यसले खस्किँदो अवस्थामा जाने त होइन? र नेपालमा शिक्षा नीति, मौजुदा शिक्षा नीतिका कुरा गर्नुपर्दा कस्तो छ त? जीविकोपार्जन शिक्षामुखी यति बेला छ कि छैन, अथवा प्राविधिक शिक्षाको आवश्यकता बढी हो त? र यसका साथै जिल्लामा रहेको दाङ जिल्लामा विभिन्न रूपमा सक्षम रूपमा एउटा शाखा स्थापना गरी आफ्नो पठन पाठनलाई निरन्तरता दिएर भर्खरै मात्र अब लमैमा पनि एउटा शाखा खोल्ने तयारीमा रहेको एउटा स्कुल छ, जसले आफ्नै बेस बनाएको छ। शिक्षा, गुणस्तरीय शिक्षा दिने जमर्को गर्दैछ। गोर्खा पब्लिक इङ्ग्लिस स्कुल, जसको शाखा घोराई छ। पहिला त इन्टरनेसनल पनि भन्ने गरिन्थ्यो, किन पछि आएर यो इन्टरनेसनल भन्ने शब्द हटाइयो र त्यसको शाखा तुलसीपुरमा पनि छ र लमैमा पनि चाँडै यसको शाखा अब उद्घाटन हुने, यसको सञ्चालन हुने हामीले जानकारी प्राप्त गरेका छौँ। यही सेरोफेरोमा आज हामी संवाद केन्द्रित राख्नेछौँ, जसका लागि उक्त विद्यालय तुलसीपुर शाखाका प्राचार्य लोकमान रिजाल हामीसित यति बेला संवादमा हुनुहुन्छ। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद भानुजी।
कहिलेदेखि तपाईँ यो शिक्षा क्षेत्रतिर, पठन पाठन अथवा यो शिक्षकतिर, यो पेसातिर लाग्नु भएको छ?
म यो पेसामा लागेको भन्दाखेरि औपचारिक रूपले भन्दाखेरि 2057 सालदेखि म औपचारिक रूपले विद्यालयमा पठन पाठनतिर म लागेँ र मेरो विद्यालय कपुरकोटबाट सुरु भएको थियो, कपुरकोटको प्याराडाइज बोर्डिङ स्कुल।
बोर्डिङ स्कुलमै यहाँको सुरुवाती भयो।
हजुर।
किन सामुदायिक विद्यालयतर्फको नेपाल सरकारको शिक्षा आयोग लड्नु भएन यहाँले?
र त्यतिखेर अब विशेष त इन्फर्मेसनकै कुरा हो। त्यतिखेर गाउँघरतिर हाम्रो त्यतातिर खासै लोकसेवा चाहिँ पढ्ने गरेको त्यतातिर पाइएन। र गाउँबाट आएको एउटा विकट जिल्ला म बर्दियाबाट पढेर दाङ आएको र त्यहाँ
तपाईँको पुर्ख्यौली घर बर्दिया हो?
पुर्ख्यौली घर भन्दाखेरि मेरो गढवा हो। म गढवामै जन्मिएँ, दाङ गढवामा। र मेरो मामा घर बर्दिया भएको।
बर्दिया। तपाईँ मावली घर पढ्नु?
हजुर, मावली घरमा बसेर म पढेँ। र त्यसपछि अब दाङ आइसकेपछि मेरो आर्थिक स्तरको कारणले गर्दाखेरि, निकै न्यून भएको कारणले गर्दाखेरि मैले कतै न कतैबाट सपोर्ट लिनु पर्थ्यो। र शिक्षा क्षेत्रमा लागेकै कुरालाई भन्ने हो भने म कक्षा 10 पास गरिसकेपछि जब म महेन्द्र क्याम्पस घोराईमा जोइन गरेँ, त्यस लगत्तै मैले चाहिँ आर्थिक सङ्कट भोग्नु पर्यो। म भदौमा त्यहाँ भाद्र महिनामा जोइन गरेर म पढ्न आएँ। पनौरामा मैले डेरा लिएको थिएँ। त्यसपछि दसैँ मान्न, एक महिना पश्चात दसैँ मान्न घर गइयो र घर गइसकेपछि दसैँ तिहार मानेर आइसकेपछि पठन पाठन गर्न आफ्नो तयारीमा लागेको बेलामा घरबाट खबर आयो दाईहरू छुट्टिनु भयो भन्ने कुरा, जसले गर्दाखेरि हजुर हजुर।
घरायसी समस्याले यहाँ शिक्षा क्षेत्रतिर लाग्नुभयो। पेसा नेपालमा धेरै थिए, तर यहाँको रोजाइ शिक्षा क्षेत्र किन पर्यो, किन टिचर नै रोज्नुभयो?
अहिले त म टिचर भएकोमा आफूलाई निकै गौरवान्वित मान्छु, भाग्यमानी, र यो पेसा निकै रमाइलो पेसाको रूपमा मैले लिएको छु। र अहिले म झन्डै 22 वर्ष यस भयो यसमा लागेको।
22 वर्ष भयो, 22 वर्ष भयो।
हजुर
तपाईँ बर्दियामा पढ्नुभयो, माहौलमा।
हजुर।
तपाईँले पढ्दा र अहिले पढाउँदा के चाहिँ डिफरेन्स?
मैले पढ्दाखेरिको अवस्थामा टिचर नै सर्वथोक थियो। त्यतिखेर यिनी शब्दहरू जुन अहिले चिनिन्छन्, टिचिङ मटेरियल भन्ने, अडियो भिजुअल भन्ने, यिनी शब्दहरू सुनिन्नथे र त्यहाँ सर नै सर्वोपरि हुनुहुन्थ्यो र उहाँले जे दिनुहुन्थ्यो हाम्रो लागि त्यही नै हुन्थ्यो। त्यहाँनिर कुनै किसिमको टिचिङ मटेरियलको रूपमा हामीले गाइड, गेस पेपरहरू पनि त्यतिखेरको समयमा हुँदैनथ्यो भने अब अहिले सबै छ। अहिले टिचर सर्वोपरि भन्दा पनि टिचर एउटा फेसिलिटेटर मात्रै हो र विद्यार्थीले नै अब अहिले आएर आफै चाहिँ त्यो ज्ञान खोज्ने गर्छ, स्रोत कहाँ पाइन्छ, कसरी चाहिँ लिने, त्यो विद्यार्थीले नै आफै गर्न सक्छ। यही नै फरक म देख्छु।
फरक छ, केही सुधार भएको छ?
हजुर, धेरै नै सुधार भएको छ, धेरै नै परिवर्तन भएको छ।
हामीसित विषयवस्तुहरू पनि छन्। सर्वप्रथम तपाईँहरूले शाखा लमैमा खोल्दै हुनुहुन्छ, किन आवश्यकता महसुस गरे गोर्खाले?
हजुर हजुर। यसमा मुख्यतया म दुईटा कुरालाई म जोड्न चाहन्छु। एउटा, यो क्षेत्रमा साइन्स त्यति सबल रूपले स्थापित हुन नसकेको र यहाँ नरहेको कारणले गर्दाखेरि यहाँको मानिसहरू, यहाँको साथीभाइहरू सबैले लमैमा चाहिँ साइन्स आउनु दिनुपर्छ।
साइन्स फ्याकल्टी।
जब तुलसीपुरमा गोर्खा खुल्यो र त्यहाँ सबल रूपले आफूलाई स्थापित गर्न सफल भयो, त्यस पश्चात यहाँको मानिसहरूले ल है एउटा त शाखा लमैमा पनि आउनुपर्छ भनेर उहाँहरूको रिक्वेस्ट थियो र त्यसरी हामीले जुन साइन्स चाहिँ थियो, साइन्स, हजुर हजुर, साइन्स बोकेर आएका छौँ
यहाँ एउटा त साइन्स बोकेर आउनु भएको छ, अर्थात् विज्ञान संकाय रहन्छ तपाईँहरू आएपछि।
रहन्छ भने। दोस्रो चाहिँ कुरा, अहिले जुन ग्लोबली एक्सेप्टेड एजुकेसन छ, जसलाई हामी क्वालिटी एजुकेसन भनेर भन्छौँ, जसमा विद्यार्थीलाई खालि मेन्टल ग्रोथ एउटा कोठाभित्र राखेर मात्रै पढाएर हुँदैन, उनीहरूमा physical, social, moral, economical growth हुनुपर्छ भन्ने खालको शिक्षा जुन आएको छ, त्यो शिक्षालाई हामीले सर्वोपरि गरेको कारणले गर्दाखेरि त्यो शिक्षा यहाँ दिन जरुरी छ भनेर त्यो शिक्षालाई एक्सटेन्ड गर्नको लागि हामी यहाँ आएको हो।
यिनी दुईटा पृथक कुरा लिएर तपाईँहरू लमैमा आउँदै हुनुहुन्छ।
हजुर,
नितान्त नौलो हो अथवा कुनै स्कुललाई मर्ज गर्ने तयारीमा हुनुहुन्छ?
हामी चाहिँ एउटा स्कुल, नयाँ स्कुल एउटा यहाँ सञ्चालन भइराखेको निकै पुरानो स्कुल टाइनी टच स्कुललाई चाहिँ हामीले लिँदैछौँ र त्यसको प्रक्रिया अगाडि बढिसकेको छ र त्यसलाई नै अब हामी रूपान्तरण गरेर सञ्चालन गर्ने जमर्कोमा छौँ।
तपाईँहरूले दिने शिक्षा पृथक हुनेमा कसरी यहाँका अभिभावकहरू आशावादी हुने?
हामीले दिने शिक्षा अवश्य पनि पृथक छ, किनकि हाम्रो निश्चित भिजन छ, हाम्रो मिसन निश्चित छ र हामीले चाहिँ अरूभन्दा फरक किसिमले विद्यार्थीलाई चाहिँ लिन सक्छौँ भन्ने हामीसँग आधारहरू हामीले देखाइसकेका छौँ। त्यसैले यहाँको अभिभावकहरू सो कुरामा विश्वस्त हुनुहुन्छ भन्ने हामीलाई लाग्छ।
यहाँले भन्दै गरेको पुरानो स्कुल जसले एउटा आफ्नो इतिहास बोकेको छ, निकै पुरानो स्कुल, त्यसैलाई आधार बनाएर मर्जको प्रक्रियाबाट अगाडि बढ्ने, रूपान्तरित गर्ने, नाउँ संशोधन गर्ने चाहिँ भनौँ।
त्यसलाई रूपान्तरण गरेर। हजुर
अब यसरी अगाडि बढिराख्दा भौतिक पूर्वाधार र व्यवस्थापनको पाटोलाई कसरी यहाँहरूले म्यानेज गर्नुहुन्छ?
हजुर। भौतिक पूर्वाधारको कुरालाई गर्दाखेरि हामी यो ज्योतिषमती विद्यालय र देखि पश्चिमतिर सनलाइटदेखि दक्षिणतिरको साइडमा हामीले 2 बिघा 6 कट्ठा जग्गा लिएका छौँ।
लिजमा लिनु भएको छ अथवा आफैले किनेर?
हामीले लिजमा लिएका छौँ। 15 वर्ष प्लस 5-5 वर्ष थप गरेर 25 वर्षका लागि हामीले त्यहाँ लिजमा लिएका छौँ। र व्यवस्थापन पक्षलाई हेर्ने हो भने गोर्खाले जहिले पनि व्यवस्थापन पक्षलाई गोर्खा ग्रुपले आफ्नो पकडमा राख्ने गर्छ र सोही अनुरूप नै अहिले म पनि गोर्खा एजुकेसन ग्रुपभित्र रहेर लामो समयदेखि काम गरेको कारणले गर्दाखेरि हजुर म सेयर होल्डर पनि हो, इन्डिभिजुअल पनि हो र गोर्खाको चाहिँ तर्फबाट पनि हो र त्यहाँबाट मलाई व्यवस्थापन हेर्नको लागि उसले पठाएको चाहिँ छ।
यहाँ पनि सेयर होल्डर पनि हो। अब घोराई तुलसीपुरका शाखाहरूलाई आधार बनाएर लमैका अभिभावकहरू तान्ने प्रयत्न यहाँहरूले गर्नुहुनेछ।
हजुर
र विशेषताहरू भन्नुपर्दा गोर्खाको एउटा दुईटा कुरा त अब ग्लोबली एक्सेप्ट एजुकेसनका कुराहरू भए, अर्को अब साइन्स विज्ञान संकायका कुरा।
हजुर हजुर।
यसका अतिरिक्त गोर्खालाई अभिभावकहरूले चिन्ने कसरी चिन्छन्?
अब यसका अतिरिक्त गोर्खालाई अभिभावकहरूले कसरी चिन्नुहुन्छ भन्ने कुरामा भन्दाखेरि गोर्खाको मुख्य गरी गोर्खाले 5वटा क्वालिटी एजुकेसनलाई जोड दिन्छ, जसले चाहिँ अहिले 21st century जुन science and technologically well equipped छ, त्यसले ल्याएका विभिन्न च्यालेन्जहरूसँग इजिली ट्याकल गर्ने मेन पावरहरू यसले चाहिँ जेनेरेट गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यस्तो किसिमको विद्यार्थीहरू, त्यस्तो किसिमको म्यान पावरहरू गोर्खाले जेनेरेट गर्दै आइराखेको कारणले गर्दाखेरि अभिभावकहरू त्यस्तो मेन पावरहरू पाइन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ। र अर्को कुरा हाम्रो पूर्वाधारको कुरालाई हेर्ने हो भने हाम्रो भौतिक पूर्वाधारहरू पर्याप्त मात्रामा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। क्लासरुम फ्यासिलिटीहरू छ,
निर्माण भइसकेको छ जुन यहाँहरूले लिएको 2 बिघा जग्गा लिज
निर्माण प्रक्रियाहरू सुरु भइसकेको छ। अहिले 17 कोठाको चाहिँ भवन लगभग लगभग फाइनल हुने क्रममै छ।
वैशाखभित्र तयार हुन्छ?
यो चैत महिनाभित्र तयार हुन्छ।
तयार हुन्छ। वैशाखमा आफ्नै भवनमा तपाईँहरूले पठन पाठन सुरु गर्नुहुन्छ।
हजुर, वैशाखमा हामीले आफ्नै भवनमा पठन पाठन चाहिँ हामीले सुरु गर्छौँ र केही विद्यार्थीहरू हाम्रो यो जुन पुरानो चाहिँ टाइम टच रहेको भवन छ त्यहाँ पनि राख्नुपर्ने अवस्था हुनसक्छ केही समयका लागि।
केही क्लासहरू त्यहाँ पनि सुरु गर्नुहुन्छ।
हजुर, केही समयका लागि।
एउटा त साइन्स फ्याकल्टी हुने भयो, अरू अरू के के हुन्छ?
हामीसँग साइन्स र म्यानेजमेन्ट जुन टाइम ट्रस्टमा पहिले नै रहेको छ र म्यानेजमेन्ट फ्याकल्टी पनि रहनेछ।
यसका अतिरिक्त दक्ष शिक्षकको पनि आवश्यकता पर्ला।
हजुर हजुर
पछिल्लो समय संस्थागत विद्यालयहरूलाई एउटा आरोप पनि लाग्ने गर्छ कि साला ससुरा जेठान अथवा आफ्ना नातागोता भित्रका मान्छेहरूलाई एउटा टिचर नियुक्त गर्ने र त्यसपछि तेरो कम स्यालेरी दिएर पठन पाठन अगाडि बढाउने र जसले गर्दा घोकन्ते शिक्षाको विकास बोर्डिङतिर भएको भनेर यहाँहरूलाई आरोप लाग्ने पनि गर्छ।
हजुर हजुर हजुर।
के छ तपाईँका शिक्षक भर्ती गर्दा अथवा भर्ना गर्दा फरक छ अथवा सबै स्कुलले अपनाएका रुलहरू नै यहाँहरूले अपनाउनुहुन्छ?
अवश्य पनि भानुजी, हजुरले भनेको जस्तो यस्तो आरोपहरू लाग्ने गर्छ
सुन्नुभयो होला यहाँले पनि।
डेफिनेटली सर। तर पनि म यहाँनिर चिर्न चाहन्छु, गोर्खाभित्र चाहिँ गोर्खा स्कुलभित्र यो हुँदैन। किन भनेर भन्दाखेरि म आफै पनि गोर्खामा जुन चाहिँ पठन पाठन गरिराखेको छु, मेरो त्यहाँ रिलेसनलाई हेर्ने भने कोही पनि छैन। नवलजी मेरो जो उहाँको सिइओ हुनुहुन्छ, उहाँसँग मेरो चिनजान तुलसीपुरमै गएर भएको हो। म त्यहाँ पठन पाठन गर्न सुरु गरिसकेपछि जो तुलसीपुरमा एक्टिङ सिइओ दुर्गाजी हुनुहुन्छ, उहाँसँग पनि मेरो पहिलो चिनजान मैले सुरु गरिसकेपछि, पठन पाठन सुरु गरिसकेपछि नै भएको हो। त्यसैले त्यस्तो छैन। र म त्यहाँ प्रवेश गरिसकेपछि मैले आफ्नो फ्याकल्टीतिर मैले पनि केही चाहिँ शिक्षकहरू भर्ना गर्ने गरेँ र सो क्रममा मैले पनि कहिल्यै पनि कुरा कसैले पनि गरेन र मेरो श्रीमतीले पनि त्यहाँ शिला रिजालले पठन पाठन गर्नुहुन्छ र उहाँलाई पनि प्रक्रियाबाटै ल्याएर उहाँ चाहिँ हजुर फेरि हजुर हजुर त्यही नै हो।
अथवा फेरि कम्पिटिसन खुला प्रतियोगिता उहाँले पनि लड्नुभयो।
हामी लिखित परीक्षा गराउँछौँ अनि त्यसपछि चाहिँ हामी इन्टरभ्यू लिन्छौँ र कक्षा अवलोकन हुन्छ अनि त्यस पश्चात मात्रै हामी चाहिँ शिक्षक राख्ने गर्छौँ।
कक्षा अवलोकन हुन्छ।
त्यसैले त्यस्तो वातावरण गोर्खाभित्र छैन।
अब लमैको खुल्दै गरेको शाखाको यहाँ प्राचार्य हुनुहुन्छ, यसरी बुझौँ।
हजुर,
अब यहाँ शिक्षकको व्यवस्था भइसकेको छ।
यहाँ शिक्षकको व्यवस्था भइसकेको छैन। हामीसँग आउने शिक्षकहरू केही हुनुहुन्छ र केही हामी पनि छौँ भने साबिक चाहिँ टाइम ट्रस्टमा जो पढाइरहनु भएको शिक्षकहरू हुनुहुन्छ उहाँहरूसँग हामीहरू एक चरणमा बसी पनि सकेका छौँ र उहाँहरूलाई हामीले भनेका पनि छौँ प्रक्रिया अन्तर्गत तपाईँहरू आउनुपर्छ र प्रक्रियामा जाँदाखेरि जो सफल हुनुहुन्छ उहाँहरू नै आउने हो।
भन्नाले पुरानो साबिक टिटी अब टाइनी टच।
र हामी लगत्तै टेन्टेटिभली यही 15 गतेतिर हामी चाहिँ विज्ञापन गर्दैछौँ शिक्षकहरूको र सो अनुसार जो प्रक्रियामा आउनुहुन्छ, जसले आफूलाई चाहिँ त्यहाँ क्वालिफाइड एलिजिबल क्यान्डिडेटको रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ उहाँहरू नै हुने हो।
अलिकति यहाँहरू अलिकति डराउनु भयो होइन?
हामी डराउन के कुरामा?
नितान्त अब नयाँ पनि त यहाँहरूले स्थापना गर्न सक्नुहुन्थ्यो। अब टिटीलाई संशोधन गरेर गोर्खामा रूपान्तरण, विद्यार्थी नपाउने डर त्यस्तो त भएर होइन।
होइन होइन, त्यस्तो होइन भानुजी। अब डराउने त हामी छँदै छैन, किनकि हामीले आधार, मैले अघि नै पनि भनिसकेँ, आधार क्रिएट गरिसकेका छौँ। हामीसँग डराउनु पर्ने अवस्था नै छैन। र हामी सबभन्दा काममा विश्वास गर्ने, कर्ममा विश्वास गर्ने मानिस, त्यस कारणले गर्दाखेरि हामी राम्रो गरिरहेछौँ र राम्रो गरेर देखाउँछौँ र अभिभावकहरूले अवश्य पनि चाहिँ विश्वास गर्नुहुन्छ भन्नेमा हामी ढुक्क छौँ। र त्यस कारणले गर्दाखेरि र अब टाइम टसलाई किन लियौँ त भनेर भन्ने क्रममा भन्दाखेरि अहिले चाहिँ के छ भनेपछि शिक्षा नियमअनुसार एकैचोटि 10सम्म स्वीकृति पाउँदैन र त्यसमा पनि हामी +2लाई विशेष चाहिँ फोकस गरेर हामी चलाउँछौँ। त्यस कारणले गर्दाखेरि त्यो अनुमति अहिले तुरुन्तै पाउन नसक्ने भावनाले कुनै चलिराखेकोलाई नै लिनुपर्ने हुन्छ। र यही क्रमअनुसार नै हामीले तुलसीपुरमा पनि पहिले मिनर्वा भन्नेलाई लिएका थियौँ र अहिले त्यसलाई पछि रूपान्तरण गरेर गोर्खामा चाहिँ भएको र त्यही क्रमअनुसार टाइम टसलाई पनि हामी रूपान्तरण गरेर गोर्खामा चाहिँ।
केही शिक्षा ऐनका कुरा, कम्पनी ऐनका कुरा अनुसार तपाईँहरूले पुरानो स्कुल लिनुभएको हो।
हजुर हजुर हजुर,
यद्यपि विद्यार्थी नपाउने, अभाव हुने त्यो डरले होइन,
त्यस्तो डर चाहिँ छैन।
छैन। अब खेलकुद पनि एउटा पाटो हो।
हजुर, फिजिकल ग्रोथको लागि।
अब शैक्षिक विकाससितै शैक्षिक विकाससितै शारीरिक विकास पनि जोडिन्छ।
हजुर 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 जरुरी छ।
2 बिघा जग्गा खेलकुद पनि मैदानका लागि पर्याप्त हुन्छ, कस्तो छ?
अझ हामीले भनेको जति चाहिँ जग्गा 3 बिघा चाहिँ हाम्रो हो। हाम्रो बेस बनाउन गोर्खा स्कुलले राख्ने क्राइटेरिया भनेकै के हो भने 3 बिघा हो। तर त्यो अहिले हामीले चाहिँ गर्ने क्रममा तुरुन्तै पाएनौँ र अहिले सबै भवनहरू पनि जुन हाम्रो मास्टर प्लान अनुसार हाम्रो 48वटा कोठाहरू हामीलाई आवश्यकता पर्छ तिन तिनवटा सेक्सन चलाएर जाँदाखेरि, तर अहिले हामी तुरुन्तै 3वटा सेक्सन चलाउने चाहिँ क्रममा पनि छैनौँ र त्यो स्टेपमा नभएको कारणले अहिले यही चाहिँ जुन जति जग्गा छ यसैले नै धान्छ र पछि जब हामी चाहिँ भवनहरू थप्दै जानुपर्ने हुन्छ त्यतिखेर फेरि हामी एक्सटेन्ड गर्दै जान्छौँ।
तपाईँहरूले सोच राखे अनुसार, तपाईँहरूको योजना अनुसार यो स्कुल अगाडि बढ्छ, विश्वस्त हुनुहुन्छ?
विश्वस्त छौँ त्यसमा।
हामी पुनः पनि अब समय रहे फेरि पुनः तपाईँको स्कुलका कुरा जोडौँला। अहिले अब एसईई परीक्षा पनि भइरहेको छ। यो एसईई एसएलसी के चाहिँ फरक छ, कसरी बुझ्छन् अभिभावकले यसलाई?
अब अहिले एसईई भनेर चाहिँ रूपान्तरण भएको छ र अलिकति यसप्रति थोरै चामहरू बिस्तारै घट्दै गइराखेको छ। पहिले एसएलसीकोलाई जुन किसिमले मानिसहरूले हेर्ने दृष्टिकोण थियो बिस्तारै परिवर्तन छ। के भनिन्छ भनेपछि कोही पनि विद्यार्थी फेल हुँदैन, ग्रेड सिस्टम हो भन्ने छ। तर यो बुझेको मैले पाउँदैन कि उहाँहरूले अभिभावकहरूले पहिलेको भन्दा यो अझ बढी च्यालेन्जिङ छ। पहिले कुनै विषयमा, जस्तै उदाहरण दिनुपर्दाखेरि कुनै विषयमा तपाईँको 32 ल्याए पनि त्यो विद्यार्थी एलिजिबल मानिन्थ्यो पढ्नको लागि, त्यो सबै साइन्स पनि पढ्न पाउँथ्यो, त्यो म्यानेजमेन्ट पनि पढ्न पाउँथ्यो, ह्युमेनिटिज पनि पढ्न पाउँथ्यो। तर अहिले आउँदाखेरि के छ भनेपछि सी ल्याएन भने साइन्स पढ्न पाउँदैन। म्याथ र साइन्समा, हजुर ग्रेडिङको कुरा गर्दाखेरि म्याथ र साइन्समा सी ल्याएन, डी प्लस ल्यायो भने त्यसले पढ्न पाएन भनेपछि त ऊ वञ्चित भयो नि त, होइन?
ग्रेडिङका कुरा गर्नुपर्दा।
पहिलेको त मा त पाउँथ्यो, अहिले पाएन भनेपछि यो त बढी च्यालेन्जिङ भयो नि अहिलेको ग्रेडिङ सिस्टम। यो हामीले बुझ्न जरुरी छ। र भने अर्को कुरा के छ भने अझै यसलाई परिमार्जित गर्दै गइरहेको छ। अहिले कक्षा 11मा पनि ग्रेडिङ सिस्टम अनुसार नै रिजल्ट आएको छ, अब 12को पनि त्यही अनुसार आउनेछ। र अब सुन्नमा के आइराखेको छ भनेपछि तपाईँको डी प्लस ल्यायो भने ब्याचलर पढ्न पाउँदैन, त्यो टेक्निकलतिर चाहिँ जानुपर्छ, टेक्निकल एजुकेसनतिर। भन्दाखेरि बच्चालाई हामीले अलिकति हाम्रो चाहिँ बुझाइ त्यति परिपक्व नभएको कारणले गर्दाखेरि हामीले यसलाई इजिली लिइराखेका छौँ, ग्रेडिङ सिस्टम अलिक फितलो भनेर चाहिँ मानिराखेका छौँ। तर भोलि प्र्याक्टिकली हामी जाँदाखेरि ग्रेडिङ सिस्टम त्योभन्दा पहिलेको भन्दा अझ बढी टफ छ है, अझ बढी सिरियसली यसले लिनुपर्छ भन्ने कुरा बुझ्दाखेरि त्यतिखेर यसको चाम फेरि बढ्छ।
अहिले बुझाइको अभाव हो। अहिले अभिभावकले पनि बच्चा पास भइहाल्छ भन्ने सोच राख्ने, अब विद्यार्थीले पनि म पास भइहाल्छु, ग्रेडिङ त हो, जुनसुकै ग्रेड आए पनि पास हुन्छु, फेल हुन्न भन्ने यो बुझाइको अभाव हो।
पास भइहाल्छ, फेल हुँदैन, हजुर पास हुन्छु भन्ने, हजुर फेल हुन्न भन्ने कुरा बुझाइको अभाव नै हो।
यसका फाइदा बेफाइदाका कुरा गर्नुपर्दा
अब यो खास गरी वेस्टर्न एजुकेसनबाट ल्याएको हो ग्रेडिङ सिस्टमलाई।
यो आयातित हो ग्रेडिङ
हजुर, वेस्टर्न चाहिँ यो नेपालमा चाहिँ पश्चिमी चाहिँ देशहरूमा पहिले नै ल्याइसकेको हो र त्यहाँ अझ तल्लो क्लासदेखि नै गरेको छ, जसले चाहिँ बच्चाहरूमा कुन कुराको स्किल छ त, उसमा कुन कुराको कम्पिटेन्सी बच्चामा छ, त्यो कुरालाई आइडेन्टिफाई गर्ने र त्यसैको आधारमा बच्चालाई गाइड गर्ने, कतातिर जान उसलाई ठिक छ त्यो कुरा गाइड गर्नको लागि ल्याएको हो।
पश्चिमा।
र यहाँ पनि बिस्तारै हुने त्यही नै हो। अब अहिले म अघि नै मैले भने जस्तै अब D+ आयो भने त ब्याचलर प्रोग्राम भन्दा पनि कतातिर जानु पर्यो त भन्दाखेरि टेक्निकल प्रोग्रामतिर जानु पर्यो भनेपछि गाइड त गरिरहेछ नि हो। त्यो भएको कारणले गर्दा यो अलि बढी सिस्टमेटिक एजुकेसन सिस्टम हो यो रिजल्ट।
भनेपछि यसमा अभिभावक प्लस विद्यार्थी, अभिभावक भन्दा पनि विद्यार्थी थप संवेदनशील हुनुपर्ने हो।
हजुर, हुनुपर्छ, थप संवेदनशील हुनुपर्छ र यसले अलिकति सिस्टम चाहिँ सिस्टमाइज गर्छ।
सजिलो एसएलसी कि यो ग्रेडिङ?
अब अहिले त विद्यार्थीहरूको बुझाइमा, हाम्रो बुझाइमा ग्रेडिङ, विद्यालयहरूको शिक्षकहरूको बुझाइमा पनि, किनकि फेल हुँदैन, फेल भयो भनेर फल्नु स्कुलको चाहिँ फेल भयो भनेर आउँदैन मार्कसिटमा, त्यो अर्थमा यो सजिलो भन्ने बुझाइ छ।
यो सजिलो बुझाइ छ। यद्यपि यसमा धेरै मिहिनेत गर्नुपर्ने।
हजुर, यस।
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार, साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
हार्दिक निमन्त्रणा। श्रीमद् भागवत धन धान्यञ्चल सप्ताह ज्ञान महायज्ञ 2074 परम पूज्य भागवत प्रचारिका साध्वी राधिका दासीज्यूको मुहार बिन्दुबाट सङ्गीतमय शैलीमा कथा वाचन हुने भएको हुँदा कथा श्रवण गर्न पाल्नुहुनका लागि सम्पूर्ण भक्त सज्जनहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ। कलश यात्रामा सहभागी बनौँ, पुण्य आर्जन गरौँ। कलश यात्रा 2074 चैत 12 गते बिहान 11 बजे, उद्घाटन 2074 चैत 12 गते दिउँसो 1 बजे, स्थान लमही नगरपालिका 5 सार्वजनिक बगैँचामा। सम्पर्क नम्बर 9868681384, 9847840636, 9847859423 र 9841508344। आयोजक हिन्दू जागरण नेपाल लमही नगर समिति, देउखरी दाङ। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही दाङ। सम्पर्क 082 540 787।
दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक कटेज ब्याम्बो राप्ती रिभर कटेज, लमही नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493। नववर्ष 2075 सालको पावन अवसरमा गढवा गाउँपालिका 6 जनता मावि गढवाको प्राङ्गणमा आयोजना हुन गइरहेको न्यू इयर 2075 म्युजिकल डेमा आउनुहुने कलाकारहरू दुर्गेश थापा,
दुर्गेश थापा हो मान्छे बिन्दास पराको। 1 2 3 गो। मन जित्दैछु संसार साराको।
सन्दीप न्यौपाने,
तिमी झुल्क्यो दुई चुल्ठी बाटेर, दुई चुल्ठी बाटेर। माया हे माया हे माया फुल्यो फुलै फुल्यो फुल्यो फुल्यो।
विजय पुन, कार्यक्रम सञ्चालक, मोडल तथा चर्चित गायक।
तिमी आउँछौ भनी मैले मेरो मनको दैलो खोले।
चर्चित कोरियोग्राफर डान्सर दीपक जङ परियार, विपना अधिकारी डान्सर साथै स्थानीय कलाकारको बेजोड प्रस्तुति रहनेछ। त्यसैले सपरिवार पाल्नुहोला। आयोजक the rising youth club, Gadhuwa 6, Gadhuwa, Dang. Mobile 9806264066 र 9809571120। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com। सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082540323, 9857840008 र 9806247418।
धेरै कम्प्लिकेसन्सहरू छन्।
अब वर्तमान शिक्षाका केही संरचनाहरू पनि फेरबदल हुँदैछन् राज्यको पुनर्संरचनासितै।
हजुर,
पहिलो नम्बरमा अब जिल्ला शिक्षा कार्यालयको खारिजी कसरी हेर्नु भएको छ तपाईँहरूले?
कार्यालय, हजुर, खारेजी भएको नै अवश्य पनि।
टिचर
अब अहिले हामी पनि एकदमै प्राइभेट संस्थागत चाहिँ विद्यालयहरू धेरै सिरियस नै छन्। अब राज्यको पोलिसी के आउने हो अब, किनकि पहिलेको जुन ढर्रामा चलिराखेको थियो देश नै, अब त्यो त ब्रेक भएको छ, त्यहाँ ब्रेक थ्रु भएको छ। अब यस अनुसार अब शिक्षामा के आउने, अब त स्थानीय तहमा आयो। अब अहिले कक्षा थप स्वीकृति सबै कुरा चाहिँ नगरपालिका माध्यमबाट चाहिँ हुने भयो, गाउँपालिकाको माध्यमबाट हुने भयो। अब त्यहाँबाट चाहिँ आउँदाखेरि त्यहाँको चाहिँ अब जनप्रतिनिधिहरूले कस्तो खालको चाहिँ पोलिसीहरू ल्याउनुहुन्छ त। यद्यपि यो अहिले सुरुमाको फेजमा भएको कारणले गर्दाखेरि धेरै अझै चाहिँ अलमल्लहरू चाहिँ छन्।
यो अधिकार स्थानीय तहलाई दिँदा थप यसले अन्यलता त ल्याउन?
हजुर, अलि अन्यलताहरूले आएको छ, तर चाहिँ अब बिस्तारै उहाँहरूले यसलाई एउटा सिस्टममा लानुहुन्छ होला, किनकि अब उपसचिवहरू हुनुहुन्छ, उहाँहरूले राम्ररी बुझ्नुभएको छ यसलाई। र त्यहाँ पनि शिक्षा विभाग भनेर चाहिँ छ नगरपालिकाभित्र, गाउँपालिकाभित्र पनि। त्यस कारणले शिक्षा विभागभित्र बस्नेहरूले अब बिस्तारै यसलाई, अहिले अन्यलता त छ, हामीमा पनि छ, उहाँहरूमा पनि अन्यलता छ। अहिले हामी कक्षा 8 को जाँच चलाउँदाखेरि पनि हामीले त्यो देख्यौँ, त्यो अन्यलता कसरी हो, कहाँ जाने हो, कसले पेपर दिने हो, कसरी चाहिँ त्यो पेपरलाई स्कुलमा पुर्याउने हो, होइन, कपी पनि वितरण गर्ने बेलामा त्यही किसिमको देखिएको थियो भने अब अहिले बिस्तारै चाहिँ उहाँहरूले यसलाई सिस्टममा लग्दै हुनुहुन्छ र आशा गरौँ 1-2 वर्षसम्ममा यो पूर्ण रूपले सिस्टम चाहिँ आउनेछ।
एसईको पेपर कसले निर्माण गरेको? यही स्थानीय जिल्ला शिक्षा कार्यालय अथवा स्थानीय तहले कसले गर्यो अहिले?
अहिले त चाहिँ केन्द्रले नै गरेको छ, तर राज्यको पोलिसी अनुसार अब चाहिँ प्रोभिन्सले गर्छ, प्रान्तबाट चाहिँ हुन्छ।
त्यो अधिकार प्रदेशले पाउने भयो।
हजुर, प्रदेशले पाउँछ।
अब एसईको प्रदेशले पाउने भयो।
हजुर
प्रदेशले पाउँदा अब फरक फरक पेपर हुने भए, एउटै किसिमको हुने भएन देशभरि।
हजुर, हुने भयो आफ्नो चाहिँ। हजुर, आफ्नो प्रोभिन्स अनुसार फरक हुन्छ।
पढाइ पनि फरक फरक हुने भयो, मातृभाषामा पनि हुन सक्ने अवस्थाहरू के छ?
हजुर, उसले लागू गर्ने करिकुलम चाहिँ।
यो मातृभाषामा पढाइ हुँदा थोरै समस्या त ल्याउन्न यसले?
हजुर, मातृभाषामा पढाइ।
जस्तै तपाईँ 7 नम्बर प्रदेशमा जानुभयो भने त्यहाँ डोटेली भाषा पढ्नुपर्ने होला त्यहाँको विद्यार्थीले।
हजुर हजुर हजुर
अब यहाँ आउनुभयो भने अब ठाउँ विशेषको थारू भाषा पढ्नुपर्ने होला।
हजुर।
एक प्रदेशबाट अर्को प्रदेशमा जाँदा थोरै भाषा समस्या पर्ने त हुँदैन?
अब यसमा त्यो त अब पोलिसी कस्तो ल्याउँछ भन्ने पनि हो, तर जहाँसम्म लाग्छ त्यहाँ भएको धेरैभन्दा धेरै मानिसले कुन भाषा बोल्छन् त्यही भाषालाई नै त्यहाँको मातृभाषा भनेर बनाइएला। अब त्यसले गर्दाखेरि र अर्को कुरा के पनि होला भनेपछि अब नेपालको राज्यभरि नै नेपाली भाषालाई नै प्राथमिकता देला, त्यसपछि कुन भाषालाई दिने भन्ने कुरामा त्यो सेकेन्ड्रीमा जाने भावनाले अप्सन हुन्छ कि भन्ने चाहिँ हामीलाई लाग्छ।
सम्पर्क भाषाको रूपमा नेपाली भाषा हुनुपर्छ।
नेपाली भाषालाई पूर्ण रूपले चाहिँ हटाएर त्यसको सट्टामा अब अर्को जस्तै थारू भाषा होइन, डोटेली भाषा चाहिँ राख्नुभन्दा नराख्ला, नेपाली नै राख्ला भने सेकेन्ड्रीमा अप्सनमा राख्दाखेरि चाहिँ राख्छ।
तामाङ भाषा, गुरुङ भाषा, मगर भाषा।
त्यतिखेर जुन चाहिँ भाषा बोल्न भाषाको मानिस हो, विद्यार्थी हो, उसले त्यही भाषा नै छान्छ होला जस्तो लाग्छ।
सम्पर्क भाषा नेपाली नै हुनुपर्छ भन्नुहुन्छ, नत्र अन्यलता ल्याउन सक्छ।
हजुर हजुर, त्यही नै होला। हजुर
अब निजी क्षेत्र अर्थात् संस्थागत विद्यालय भनौँ न, यहाँहरू त गुठी संस्थान अन्तर्गत पनि केही विद्यालयहरू चलेका छन्।
हजुर हजुर, केही विद्यालयहरू सञ्चालन भएको छ। हजुर
अब कोही नै अब कम्पनी अनुसार पनि चलेका, अनि के चाहिँ फरक छ यो गुठी संस्थान अथवा कम्पनीमा चल्दा अथवा जीसीका उ गर्दा?
हजुर हजुर हजुर
यहाँलाई फेरि थप बाध्यता के पनि छ भने जिल्ला शिक्षा नियमावली शिक्षा ऐन पनि मान्नुपर्ने, फेरि कम्पनी ऐन पनि मान्नुपर्ने, दुईटा ऐन पनि मान्ने बाध्यता छन्।
हजुर, मान्नुपर्ने छ, मान्नुपर्ने छ, हो, त्यो छ छन्।
के चाहिँ फरक हो यो गुठी र संस्थागतमा?
अब विद्यालयहरू चल्ने संस्थागत विद्यालयहरूभित्र पनि केही गुठीमा अन्तर्गत सञ्चालन भएका छन् अवश्य भानुजी, केही विद्यालयहरू कम्पनी अन्तर्गत पनि सञ्चालन भएका छन्, केही सामुदायिक भनेर पनि सञ्चालन भएका छन्। यसरी अब सामुदायिक भनेर भन्दाखेरि जसमा त्यहाँको समुदायको प्रत्यक्ष लगानी र उनीहरूको पहुँचमा सञ्चालन भएको हो भने कम्पनी अनुसार सञ्चालन गर्ने जुन संस्थागत विद्यालयहरू छन् र त्यसमा के छ भने त्यो संस्था चाहिँ चलाउने जुन चाहिँ जसले संस्था खोलेको छ, त्यो विद्यालय खोलेको छ, उनी त्यसप्रति सम्पूर्ण चाहिँ किसिमको लायबिलिटी उसमा रहने चाहिँ देखिन्छ भने गुठी हुँदाखेरि मैले मेरो जहाँसम्म मेरो बुझाइ छ यसमा के छ त भन्दाखेरि केही जस्तै चाहिँ हामीले नेपाल टेलिकम देख्छौँ, नेपाल टेलिकमभित्र केही चाहिँ सरकारी पनि छ, केही चाहिँ संस्थागत पनि चाहिँ छ भनेको जस्तै गुठीमा पनि त्यही किसिमको छ भन्ने लागेको।
साझेदारी साझेदारी हुने भयो।
हजुर, साझेदारी
अब स्थानीय तहले नियमन गरेपछि त संस्थागत विद्यालयहरूलाई पनि त नियमन गर्न पाउने भयो अथवा तपाईँहरू कम्पनीमै रहनुहुन्छ?
पायो होइन। नियमन त हामी चाहिँ संस्था स्थानीय निकाय अनुसार त हुनु नै पर्छ। त्यसैले हामीलाई र कम्पनी र स्थानीय निकायले पनि कम्पनी नियम अनुसार नै उसले पनि त्यहाँ बनाउने जति पनि उसको कानुनहरू छ उसँग बाजिने हुँदैन। त्यसैले नियमन त उनीहरूले पनि गर्ने नै भए।
यहाँले जुन अब संशोधन गर्ने प्रक्रियामा रहेको अथवा शाखा खोल्ने प्रक्रियामा रहेको विद्यालय छ, त्यो कम्पनीमा छ कि अहिले?
हाम्रो कम्पनीमा छ।
कम्पनीमा छ।
हजुर,
कम्पनीमा जाँदा सजिलो हुन्छ अथवा शिक्षा शाखा अन्तर्गतै रहेर काम गर्दा अथवा शिक्षामै रहेर?
होइन, कम्पनीमा गए पनि हामी शिक्षा शाखा मार्फतै जाने हो। अब अहिले त शिक्षा शाखाभन्दा नगरपालिका मार्फत नै भयो भनौँ होइन। शिक्षा शाखा खारेज भइसकेको अवस्थामा हामी यहाँ थ्रु नै जाने हो,
जिल्ला शिक्षा कार्यालय
मार्फत नै जानुपर्छ,
मार्फत कम्पनीमा जानु पर्यो। तपाईँहरूले दुइटै ऐन मान्नुपर्ने हुन्छ, कम्पनी ऐन पनि शिक्षा ऐन पनि मान्नु पर्यो।
मान्नुपर्छ, मान्नुपर्छ,
एउटै मान्छु भने त पाइन्न।
पाइँदैन, त्यो त पाइएन, किनकि दुवै राज्यकै निकायहरू।
अब वर्तमान शिक्षा नीति हुन त यहाँहरूले भन्नुभयो कि हामी शाखा खोल्दैछौँ, अब नयाँ किसिमको शिक्षा दिन्छौँ, गुणस्तरीय दिन्छौँ, अब इन्टरनेसनल टेक्नोलोजीका कुराहरू भए, अब साइन्स फ्याकल्टी दिन्छौँ भन्नुभएको छ। यहाँले एउटा आफैले पनि प्रसङ्गमा के भन्नुभएको छ भने D+ आउँदा ब्याचलर पढ्न नपाउने, बरु प्राविधिक शिक्षालयतिर जानुपर्ने भन्नुभएको छ।
हजुर, प्राविधिक हजुर,
वर्तमान शिक्षा नीति त्यति जीविकोपार्जनसित जोडिएन भनिन्छ नि, हो?
त्यो हामीले पनि महसुस गरेको छौँ। त्यसैले गोर्खा एजुकेसन ग्रुपले सबभन्दा बढी फोकस गरेकै लाइफ स्किल्ड एजुकेसन नै हो। यसको करिकुलमहरूलाई हजुरले हेर्नुभयो भने हामीले सरकारले चाहिँ बनाएको पोलिसी अनुसारको करिकुलम पनि हामीले लागू गरेका छौँ। त्यस सँगसँगै 20% फेरि के छ त भन्दाखेरि लाइफ स्किल्ड एजुकेसनसँग जोडिएको चाहिँ शिक्षा हामी दिइराखेका छौँ। हाम्रो करिकुलमभित्रै हामीले त्यो समावेश गरेका छौँ। त्यसैले त्यो कुरालाई हामीले महसुस गरेका छौँ र त्यसलाई गम्भीर रूपले लिएका छौँ।
समग्र शिक्षा नीति फेरबदलको आवश्यकता छ कि छैन नेपालको सन्दर्भमा भन्नुपर्दा?
आवश्यकता नितान्त रूपले छ र त्यो फेरबदलको प्रक्रिया पनि सुरु भइसकेको छ जस्तो मलाई लाग्छ। किनभने अब धेरै परिवर्तनहरू भइराखेको छ। अब पहिले चाहिँ टिचर सेन्टरबाट स्टुडेन्ट सेन्टर मेथोलोजीहरू चाहिँ इन्ट्रोड्युस भइसकेको छ, धेरै ठाउँमा त्यसको लागू पनि भइराखेको छ भने अहिले एक्सन बेस्ड लर्निङ जो गोर्खाले पहिलेदेखि नै चाहिँ मोटो बनाएर गरिराखेको हो, त्यो एक्सन बेस्ड लर्निङलाई अहिले लगभग सरकारले पनि अवलम्बन गरिसकेको छ। त्यसैले परिवर्तन आइसकेको छ।
अब छुट्टै प्राविधिक फ्याकल्टी त गोर्खाले राख्दैन यति बेला, कि तपाईँसितै तपाईँहरूले उत्पादन गरेका विद्यार्थीहरूको स्केल अथवा ग्रेडिङमा कमजोर ग्रेडिङ यहाँले भने जस्तै डी प्लसको आयो र तिनलाई व्यवस्थापन गर्नका लागि सँगै प्राविधिक शिक्षालय किन जोड्न सक्नु भएन यहाँले?
अहिले तत्कालै चाहिँ हामीसँग छैन भएका बच्चाहरूलाई। हजुर हजुर, नै हामी त्यो प्रक्रियामा छौँ, हामीले त्यसको माग पनि गरिराखेका छौँ। तर अब केही प्रक्रिया र चाहिँ अब राज्यको पोलिसी अनुसारले नै अब अहिलेसम्म त्यो दिएको चाहिँ छैन र हामीले टेक्निकल अन्तर्गत जस्तै हजुर
कानुनको अभाव हो कि यहाँहरूले व्यवस्थापन गर्न नसकेका चिज हो त्यो?
कानुन राज्यको पोलिसीकै अभाव हो। हामी त सधैँ चाहिँ तयार नै छौँ।
तपाईँहरूलाई इजाजत दियो भने योसितै प्राविधिक शिक्षा जोड्न सक्नुहुन्छ।
हजुर, हामी जोड्न सक्छौँ।
विश्वविद्यालयहरूमा ज्ञान र व्यवहारको अनौठो द्वन्द्व छ भनिन्छ नि, हो?
हजुर, हो, हजुर।
महसुस गर्नुभएको छ? किन हो यो द्वन्द्वको सिर्जना भएको?
यो ज्ञान एकातिरको भयो, व्यवहार अर्कोतिरको भयो, त्यो भनेको एक्सन बेस्ड लर्निङ भएन। त्यसै कारणले नै हो। त्यही भएर लाइफ स्किल्ड लर्निङ हुनु पर्यो।
उत्पादन र प्रयोग बीच तालमेल नभए हो?
उत्पादन र प्रयोग बीच त्यही नै हो भएकै छ।
के गर्दा नेपालमा अब शिक्षा नीति के के गर्दा शिक्षा नीति जीविकोपार्जनसित जोडिएला त?
मुख्यतः मैले अघि नै भनेको जस्तै हामीले जुन दिने शिक्षा हो त्यो एक्सन बेस्ड चाहिँ लर्निङ हुनु पर्यो। गोर्खाले जहिले पनि एक्सपेरिमेन्टल लर्निङलाई चाहिँ हेर्छ र त्यसकारण त्यसै अनुसारले नै हामीले चाहिँ विभिन्न किसिमको ल्याबहरू बनाएका छौँ। हामीहरूसँग साइन्स ल्याब, कम्प्युटर ल्याब, सँगसँगै हामीसँग ल्याङ्ग्वेज ल्याबहरू पनि हुन्छ। यो किन त भन्दाखेरि एक्सपेरिमेन्टेसनको लागि, र त्यो एक्सपेरिमेन्टेसन थ्रु लर्निङ हामी दियौँ भने त्यो एक्सन बेस्ड हुन्छ र त्यो एक्सन बेस्ड भयो भने त्यसले के हुन्छ भने लाइफ स्किल सिकाइराखेको हुन्छ र भोलि त्यो बच्चा नेपालमा मात्रै नभएर ग्लोबली जुनै पनि देशमा चाहिँ गएर बस्दाखेरि उसले सजिलै आफूलाई एडप्ट गर्न सक्छ। त्यो खालको चाहिँ शिक्षा दिन जरुरी छ।
त्यतातिर सोच छ गोर्खाको?
गोर्खाको सोच होइन, गोर्खा एक्सनमै छ त्यसमा।
एक्सनमै छ।
हजुर
अब शिक्षा समिति निर्माण भएका छन् नि, अब स्थानीय तहमा अहिले नौलो प्रयोग, अब शिक्षा नीति केही फेरबदलका कुरा, शिक्षा समिति छ।
हजुर हो हजुर।
शिक्षा समितिमा यहाँहरूको पनि सहभागिता छ संस्थागत विद्यालयहरूको?
संस्थागत विद्यालयहरूको पनि सहभागिता छ। शिक्षा समितिभित्र प्रत्येक नगरपालिकामा भएका शिक्षा समितिभित्र प्याप्सनबाट कोही न कोहीलाई राख्नु भएको छ, प्रतिनिधिको रूपमा हुनुहुन्छ।
यहाँ विज्ञको अभाव हो कि नीतिको अभाव के छ नेपालमा?
विज्ञको अभाव चाहिँ छैन, नीतिकै अभाव हो। नीति पनि बनेका धेरै राम्रा राम्रा नीतिहरू पनि बनेका छन्।
कतिपयले आरोप लाउँछन् नि शिक्षा विज्ञहरूलाई, कतिपयले आरोप लाउने गर्छन् शिक्षा विज्ञहरूलाई कि विदेशी डलरहरू खाएर काठमाडौँमा बसेर शिक्षा नीतिहरू निर्माण भए, जसले गर्दा जुम्लाको परिवेशसित, कर्णालीको परिवेशसित त्यो शिक्षा आएन भन्छ नि, हो?
हजुर हजुर। डेफिनेटली त्यो अनुसारको एडप्ट गर्ने खालको चाहिँ शिक्षा त आएको छैन र त्यो चार्जहरू उहाँलाई लागेको छ। तर कतिपय नीतिहरू त राम्रा पनि छन् नि, तर त्यसलाई हामीले प्र्याक्टिस गर्न, त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याउन सकिराखेका छैनौँ। त्यो भनेको राज्यले चाहिँ पोलिसी ल्याउँछ, एउटा समिति बनाउँछ, त्यो समितिले चाहिँ धेरै मिहिनेत गरेर 2-3 महिना लाएर होइन, 6 महिना लाएर, वर्षभरि लाएर, 3 वर्ष लाएर नीति तयार गरेर बुझाउँछ, तर त्यो नीति चाहिँ कार्यान्वयन हुन नपाउँदै सरकार ढल्छ। अनि त्यसपछि अर्को आउँछ, फेरि उसले आफ्नो किसिमको पोलिसी चाहिँ बनाउँछ। त्यस कारणले स्टेबल गभर्मेन्ट नहुनु नै हाम्रो दुर्भाग्य हो जस्तो लाग्छ मलाई।
स्थायी सरकार विगतमा नभएर पनि शिक्षा नीति केही फेरि सबैभन्दा बढी शिक्षा ऐन संशोधन भएको छ नि।
हजुर, लागू हुन सकेनन्।
निजी विद्यालयको निजी शिक्षकहरूको सन्दर्भमा कुरा गर्नुपर्दा 9 पटकसम्म शिक्षा ऐन संशोधन भइसकेको छ।
हजुर हजुर, भएको छ।
यति धेरै पटक हुँदा पनि फेरि शैक्षिक समस्याहरू जहाँको त्यही किन रह्यो रिजाल चाहिँ?
त्यसलाई चाहिँ के हो भनेपछि इम्प्लिमेन्टेसन गर्नै नसकेको कुरा हो। के भयो भने परिवर्तन त आयो, तर त्यसलाई बेससम्म लैजानु पऱ्यो नि त। तर त्यहाँसम्म बेससम्म जान नपाउँदै फेरि फेरि त्यो चाहिँ परिवर्तन भएको छ। त्यो भनेपछि कार्यान्वयन पक्ष कमजोर भएको हो।
कमजोर भयो। अब एउटा ब्याचलर पास गरेको अथवा 14 क्लास भनौँ न, ब्याचलर पास गरेको एउटा विद्यार्थी छ, त्यो निवेदन लेख्न जान्दैन फेरि।
हजुर हजुर हजुर, जान्दैन।
8 कक्षा पास गरेले पुरानो मान्छेसित जान्छ, निवेदन लेखिदिनु पर्ने।
हजुर, हो।
यो किन यो अवस्थाको सिर्जना भयो? यहाँहरूले पढाउन नसक्या कि विद्यार्थीले पढ्न नसक्या कि अथवा पाठ्य पुस्तक नै त्यस्तै भयो? कसरी बुझौँ यसलाई?
नाइ भानुजी, अब यसमा दोष त अब दिन सकिन्छ धेरैलाई होइन, तर धेरैलाई दोष दिनतिर नलागौँ। अब यसमा मुख्यतया त के नै हो भनेपछि एउटा अहिले आएर हजुरले भनेको जस्तै ब्याचलर पास गरेको छ, मास्टर्स पास गरेको छ, तर पनि उसलाई चाहिँ 5सम्मको लागि पनि कोही ठाउँ छैन, अर्थात् त्यहाँ गएर कम्पिट गर्न सक्दैन होइन। धेरै ठाउँ अप्लाई गर्छ, तर जब चाहिँ त्यो कम्पिटिसनमा जान्छ, जब चाहिँ उसलाई क्लास दिन्छ, क्लासमा उसले ट्याकल गर्न सक्दैन, भएकै त्यही छ। अब यो हुनुको पछाडि के कारण हो त भन्दाखेरि शिक्षा मात्रै पनि दोष होइन, किनकि उसले पढेर आएको कुरा एक त हामीसँग व्यवहारिक शिक्षा थिएन, हुनलाई चाहिँ उसले त्यो क्लाससम्म पढाउने खालको शिक्षा चाहिँ त्यहाँ क्लासमा गएर कसरी पढाउने त्यो कुराको टेक्निकल कुराहरू त त्यहाँ दिइएन। त्यस कारणले गर्दाखेरि लाइफ स्किल एजुकेसन उसको त भएन। तर पनि के छ भने त्यो आएको जुन किसिमको शिक्षा फेरि पढाइ भइरहेछ नि, तर त्यो पढेर आएकोले त त्यो पढाउन सक्नुपर्ने, तर नसक्नुको पछाडिको कारण के हो त भन्दाखेरि पहिलेदेखि नै उसको बेस, उसले सर्टिफिकेट त पायो, डकुमेन्टेसन त उसको भयो, तर त्यो किसिमको चाहिँ नलेज उसले गेन गरेन कि। अब त्यो गेन नगर्नुमा के छ भने इक्जाम पद्धतिहरू पनि छन्, विभिन्न किसिमको इक्जाम पद्धतिहरू पनि चलिराखेका छन्। त्यसले गर्दाखेरि पनि उसले सर्टिफिकेट उसको हातमा आयो, तर चाहिँ के भने ज्ञान उसको भएन।
पाठ्यपुस्तक र पाठ्यक्रममा पनि त्यो चिजहरू समावेश भएनन्, यसरी पनि बुझ्न सकिन्छ।
त्यसरी पनि बुझ्न सकिन्छ।
जस्तै ठुलो वर्णमाला पास गरेका पुराना मान्छेहरू, त्यसमा तमसुक लेख्न सक्ने क्षमता, कागजपत्रहरू मिलापत्रहरू लेख्न सक्ने क्षमता, सामान्यतया निवेदनहरू लेख्न सक्ने, अब जाहेरी दरखास्त नै लेख्न नसके पनि सामान्य ठाडो निवेदन भन्छ, ठाडो तमसुक भन्छ, तिनी लेख्न सक्ने क्षमता ठुलो वर्णमाला पास गरेको विद्यार्थीले राख्थ्यो।
हजुर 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 क्षमता, हजुर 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 हजुर।
अहिले यहाँहरूले त्यो ठुलो वर्णमाला भन्ने नपढाएर हो यो अवस्था
नै त्यो ठुलो वर्णमाला मैले अघि नै भनिसकेँ, त्यही कुरालाई म जोड्दै पनि थिएँ। के हो भने इक्जाम पद्धति अनि पठाउने, हजुर, अनि पढाउने चाहिँ पद्धति अनि विभिन्न किसिमको पोलिटिकल चेन्जेस, यसले गर्दाखेरि के छ भने शिक्षातिरको मान्छेको चाहिँ सोचाइ, हेराइ र त्यसलाई त्यसको बुझाइ नै फरक भयो।
यो आवश्यक ठान्नुहुन्छ कि नै यहाँहरूले?
त्यस कारणले गर्दाखेरि यो अहिले समस्या यो आएको छ। सर्टिफिकेट छ हातमा, तर उसँग चाहिँ जब छैन र जब गर्नको लागि उसले चाहिँ सानोभन्दा सानो तहमा जाँदाखेरि पनि ऊ क्यापेबल छैन।
पुनः हामी गोर्खातिरै लागौँ।
हजुर,
अब वैशाखमा कक्षा सञ्चालन लगभग कति गतेसम्म यहाँहरू भर्ना खोल्ने तर्खरमा हुनुहुन्छ अथवा अब कति गतेदेखि कति गतेसम्म भर्ना भइसक्नुपर्ने?
हामीले चाहिँ हजुर हामी यही 20 गतेदेखि, चैत्र 20 गतेदेखि नै हामी फर्म डिस्ट्रिब्युसन गर्दैछौँ र त्यसपछि हाम्रो जुन नगरपालिकाले ल्याउने ऐन हो र उसले जुन ल्याउने नियम हो, नियम विनियम हामी मान्नुपर्छ र उसले कहिलेदेखि गर्ने भर्ना प्रक्रिया चाहिँ सुरु भनेर उसले ल्याउँछ र त्यस पश्चातै हजुर
अब आफू खुसी भर्ना यहाँहरूले खोल्न पाउनुहुन्न?
अहिले मात्रै होइन, पहिले पनि शिक्षा कार्यालयले ल्याउँथ्यो ल है तपाईँहरूको विज्ञापन यतिखेरदेखि मात्रै गर्न पाउनुहुन्छ, तपाईँहरू भर्ना यति गतेदेखि भनेर चाहिँ तोकिएको हुन्थ्यो र त्यही क्राइटेरिया अनुसार नै हामीले भर्ना गर्दै गइराखेका हौँ र अहिले पनि त्यही अनुसारले हुन्छ र हामी फर्म डिस्ट्रिब्युसनभरि यही 20 गते, चैत्र 20 गतेदेखि गर्दैछौँ।
लागू गर्नुहुन्छ। कोटा सिस्टम छ, भ्याकेन्सी केही छ कि अथवा जति पनि विद्यार्थी यहाँहरूले भर्ना गर्नुहुन्छ?
विद्यार्थी चाहिँ छैन त्यस्तो, हामीसँग चाहिँ लिमिटेड सेक्सन, कुन कुन क्लासमा कति कति सेक्सन राख्ने हामीले चाहिँ निर्णय गरेका छौँ र त्यही अनुसार नै र क्लासमा हाम्रो स्ट्यान्डर्ड सङ्ख्या कति भनेर चाहिँ गरेका छौँ र त्यही सङ्ख्याको वरपरमा मात्रै हामी चाहिँ भर्ना गर्नेछौँ।
विज्ञापनहरू पनि पछिल्लो समय तडक भडकका साथ र अस्वस्थ प्रतिस्पर्धा पनि हुने गर्छ।
बढी नै चाहिँ देखिन्छन्। हजुर हजुर,
यो अस्वस्थ प्रतिस्पर्धा हुन नदिन र विज्ञापनलाई सिस्टमेटिक तरिकातिर अगाडि बढाउन गोर्खा कतिको संवेदनशील छ?
यसप्रति हामी धेरै संवेदनशील छौँ र त्यसैले मैले अघि नै भनिसकेँ, हामीले पहिलेदेखि नै शिक्षा कार्यालयले निकालेको समय तालिका अनुसारले नै हामीले विज्ञापन गर्ने गरेका छौँ र अहिले पनि हामी त्यही अनुसारले नै गर्ने हो र हामीले अरूले जस्तो धेरै ठाउँमा विभिन्न किसिमका पर्चा पम्पलेट अनि भएका नभएका विशेषताहरूलाई राखेर त्यहाँ चाहिँ यस्तो छ उस्तो छ भनेर दिने धेरै आश्वासनहरू बाँड्ने हामी कहाँ हुँदैन। र स्कलरसिपको सिस्टममा पनि जाँदाखेरि हामी अरू जस्तो चाहिँ त्यो धेरै चाहिँ स्कलरसिपहरू होइन को नाममा विज्ञापन चाहिँ गर्ने हामीबाट त्यो हुँदैन। निश्चित हामीसँग कोटाहरू हुन्छ स्कलरसिपको पनि, हामी त्यही कोटा र त्यही मापदण्ड अनुसारले नै विद्यार्थीहरूलाई भर्ना गर्ने हो। र हामी पत्रिकालाई प्रयोग गर्छौँ, एफएम रेडियोहरूलाई प्रयोग गर्छौँ, अनि त्यसपछि हामी यो टेलिभिजनहरूलाई प्रयोग गर्छौँ निश्चित समयसम्मलाई त्यो भर्ना अवधिभरिलाई, अनि त्यसपछि फेरि हामी बन्द गरिहाल्छौँ।
आजभोलि त एउटा घर दैलोको फ्यासन पनि आछ नि।
गोर्खाले त्यो कहिल्यै पनि गर्दैन,
घर दैलो गर्नु आवश्यक छ?
त्यो नितान्त गलत हो।
गुणस्तरीय शिक्षा दिन आवश्यक छ कि घर दैलो गर्न आवश्यक छ?
गुणस्तरीय शिक्षा दिन जरुरी छ, त्यो त म भन्नै नपर्ने कुरा हो। र घर दैलो नितान्त चाहिँ के छ भने विद्यालयको लागि पनि हानिकारक छ भने अभिभावकहरूको लागि पनि, किनकि धेरै आउँदाखेरि चुनावमा भोट माग्न गएको नेताहरू जस्तो होइन जनतालाई चाहिँ कन्फ्युजन गरिदिने होइन, उहाँ गएर चाहिँ धेरै अझ म त के पाउँछु भने घर गई दैलो गर्न जानेले अरूको विज्ञापन पो गरिरहनु भएको मलाई बडो खुसी पनि लाग्छ त्यो गरेको देख्दाखेरि। फल्नु पनि छ अरे, फल्नु छ अरे, फल्नु आउँदैछ अरे, तर त्यो त यस्तो छ उस्तो छ, कसरी नाम त लिइदिइरहनु भएको छैन छ अरे भनेर उहाँहरूले। त्यो गर्न जरुरी चाहिँ छैन। र त्यसरी ल्याएको विद्यार्थीले, जसले हामी हात जोडेर घर गएर चाहिँ विद्यार्थीहरूलाई त्यसरी मागेर ल्यायौँ भने भोलि त्यो अभिभावकको चाहिँ नजरमा, त्यो विद्यार्थीको नजरमा हाम्रै चाहिँ स्कुलको कस्तो हैसियत रहने, त्यहाँका शिक्षकहरूको कस्तो हैसियत रहने, अनि त्यस उहाँहरूको हेर्ने दृष्टिकोण नै फरक हुन्छ। त्यस कारणले त्यो गर्नु जरुरी छैन। हामी हाम्रो हाम्रो विद्यालयमा चाहिँ बसौँ, हामी हाम्रो विद्यालयभित्र दिने चाहिँ शिक्षालाई कसरी गुणस्तरीय गराउने, कसरी व्यवहारिक गराउने, कसरी बिहेभियरिस्टिक टिचिङहरू गर्ने, त्यतातिर चाहिँ हामी लागौँ। अभिभावकहरू अवश्य पनि उहाँलाई पढाउनु छ, विद्यार्थीहरू अवश्य पनि आउनुहुन्छ।
जे होस्, गोर्खाको घर दैलो कार्यक्रम हुँदैन, सञ्चार माध्यमहरूलाई प्रयोग गर्नुहुन्छ, जानकारी दिनुहुन्छ सामान्यतया।
त्यो कहिले पनि भएको छैन र हुँदैन पनि। हजुर
अब ड्रेसका कुराहरू होलान्, अब घोराही तुलसीपुरमा एउटै ड्रेस छ अथवा लमहीको सन्दर्भमा ड्रेस जिल्लाभरि नै एउटै राख्नुहुन्छ अथवा यही ड्रेस निरन्तरता?
हजुर हजुर, त्यही नै हो हाम्रो। हजुर।
तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamhi, Dang.
भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, लेहेङ्गा चोली, अम्ब्रेला सुट, बुटिक ब्लाउज साथै सटिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali, MD cloth house, Koilabas road, Lamhi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। हार्दिक निमन्त्रणा। श्रीमद् भागवत धन धान्यञ्चल सप्ताह ज्ञान महायज्ञ 2074 परम पूज्य भागवत प्रचारिका साध्वी राधिका दासीज्यूको मुहार बिन्दुबाट सङ्गीतमय शैलीमा कथा वाचन हुने भएको हुँदा कथा श्रवण गर्न पाल्नुहुनका लागि सम्पूर्ण भक्त सज्जनहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ। कलश यात्रामा सहभागी बनौँ, पुण्य आर्जन गरौँ। कलश यात्रा 2074 चैत 12 गते बिहान 11 बजे, उद्घाटन 2074 चैत 12 गते दिउँसो 1 बजे, स्थान लमही नगरपालिका 5 सार्वजनिक बगैँचामा। सम्पर्क नम्बर 9868681384, 9847840636, 9847859423 र 9841508344।
आयोजक हिन्दू जागरण नेपाल लमही नगर समिति, देउखरी दाङ। देउखरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall चोक, लमही दाङ।
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी सर्ट, प्यान्ट, टी सर्ट, भेस्ट, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall चोक, लमही दाङ। केबिजी क्रसर प्राली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्राली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाइका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997।
हाम्रो लोगो फरक हुन्छ, ड्रेसको निरन्तरता एउटै नै हो।
लोगो मात्रै फरक हुन्छ।
हजुर।
किन अभिभावकलाई मार नपरोस् भनेर हो?
अभिभावकलाई मार नपरोस् भनेर भन्नुभन्दा पनि त्यो हामी गोर्खाको भइसकेपछि गोर्खाको आफ्नो ब्रान्ड बनेको छ, आफ्नो युनिफर्म छ, उसको आफ्नो आइडेन्टिटी छ। त्यो आइडेन्टिटी हामी चारैतिर फैलाउँदै जाने हो। त्यो आइडेन्टिटीलाई फेरि चाहिँ एउटालाई बिगारेर फेरि अर्को दिँदाखेरि त झन् गार्जेनहरू बिचमा त्यसले भ्रम ल्याउँछ।
बिस्तारै अब यो टाइनीको तत्कालीन अवस्था यो चलिराखेको टाइनी र गोर्खाको ड्रेस मिल्छ?
हजुर, मिल्दैन त्यो गोर्खाकै ड्रेस।
मिल्दैन। अहिले लोगो मात्रै फेर्नुहुन्छ।
अहिले चाहिँ टाइनीकै लोगो हुन्छ, किनकि अहिले चाहिँ हामी प्रक्रियामा गएका छौँ र यो कुरा कम्पनी कार्यालयबाट, रजिस्ट्रार कार्यालयबाट अनि भोलि नगरपालिकाबाट सबै कुरा स्वीकृत नहुँदासम्म हामीले लोगो चेन्ज गर्न मिल्दैन। र भोलि चाहिँ त्यो भइसकेपछि जब हामी स्वामित्व हाम्रोमा लिइसक्छौँ अनि त्यसपछि बल्ल यो फेरि चेन्ज गर्ने यसको पनि फेरि प्रक्रिया छ, 4-6 महिना यसको लागि लाग्छ अनि बल्ल बल्ल
ड्रेस एक्कासी फेर्दा फेरि अभिभावक मारमा पर्ने त हुन सक्छ नि।
यो कुरालाई अलिकति हामी बुझ्न त बुझेका छौँ यो कुरालाई, तर पनि के छ भनेपछि अब कुनै पनि ठाउँमा गइसकेपछि विद्यालयहरूको आफ्नो पहिचानहरू हुन्छ, त्यसको लागि अब यो गर्न हामी बाध्य छौँ र आशा र मलाई लाग्छ जहाँसम्म अभिभावकहरूले यसलाई बर्डनको रूपमा लिनुहुने छैन,
भनेपछि अब छात्रवृत्ति पनि निश्चित गर्छौँ भन्नुभएको छ।
निश्चित छ सर।
अब 3 जना पढ्ने एउटै घरबाट 3 जना पढ्नेलाई केही सुविधा?
अहिले यहाँको परिवेश अनुसार हामी छात्रवृत्ति राख्छौँ। अब अहिले तत्कालै ट्याक्कै भन्न त मैले मिल्दैन, तर पनि के छ भनेपछि यो हामीले तुलसीपुर र घोराईमा हटाइसकेका छौँ। किन हटाएका छौँ त भनेर भन्दाखेरि यो अलिकति राज्यको नीतिसँग बाज्ने भयो के। राज्यले भन्छ थोरै जनसङ्ख्या, अब हामी भन्छौँ धेरै जनसङ्ख्या जन्माउँ र धेरै फेरि भयो, त्यो भने जस्तो हो। त्यसै कारणले गर्दाखेरि हामी दुईटा चाहिँ बच्चा 3वटा बच्चा भयो भने दुईवटा भयो भने एउटालाई फ्री, 3वटा भयो भने दुईवटालाई फ्री, अर्थात् एउटालाई फ्री, तल्लो क्लास माथिल्लो क्लास त्यस्ता हामी गर्दैनौँ।
विकृति त्यसले विकृतितिर जान्छ कि अथवा अर्को बच्चा जन्माउनेतिर उन्मुख हुने?
यसले विकृति ल्याउँछ। हजुर हजुर हजुर, हो, अलिकति इन्करेज गर्यो नि यसले। त्यो कारणले गर्दाखेरि हामी यसलाई चाहिँ त्यति धेरै इन्करेज गर्दैनौँ। तर अहिले तत्कालै हामी नयाँ यहाँ आएको कारणले गर्दाखेरि अहिले नै यसलाई फेरि ब्रेक गर्छौँ भन्न पनि हामी सकिँदैन।
अहिले पुराना चिजहरू निरन्तरता दिँदै नयाँ चिज बिस्तारै लागू गर्नुहुन्छ।
स्कलरसिपको कुराहरूमा गोर्खाको चाहिँ आफ्नो छ। गोर्खाले जहिले पनि के गरेको छ भने टार्गेटमा मिडल क्लास फ्यामिलीले नै टार्गेट गरेको छ। र
जस्तै राज्यले एउटा नीति ल्याएको छ नि, आदिवासी, जनजाति, दलित, मुस्लिम, पिछडा वर्ग, के के वर्ग भन्छ।
हजुर
अहिले त कार्डै दिने गर्छ, हामी विभेद भयो भन्छौँ, तर राज्यले यो है तपाईँ यो हो भनेर दिने गर्छ।
हजुर हजुर हजुर,
हामी दलित भन्यो यसले भन्ने गर्छौँ, तर राज्यले दलित भनेर परिचय पत्र नै पहिचानै दिया होइन।
त्यही त म यसको अलिकति भानुजी
अब यिनी चिजहरूमा केही छ स्कलरसिपको व्यवस्था?
यो कुराहरूमा वास्तवमा हजुरले भने जस्तो विभेदलाई हटाउनलाई गरेको सरकारले भन्छ, तर हामी भन्छौँ यसलाई वास्तवमा विभेद गरिरहेछ सरकारले है।
विभेदकै लोगो लगाइदियो भनौँ न।
लगाइदियो नि, लोगो पनि लगाइदियो र उसले फेरि अर्को जातिलाई त विभेद गर्यो नि त।
अहिले त गरिबको परिचय पत्र दिएछ, गरिबको परिचय पत्र।
हजुर हजुर, गरिबको परिचय पत्र भनेको छ भने अर्को कुरा के पनि छ भने जस्तै बाहुन के अरे चाहिँ छेत्री भने के अरे यतातिर दलित भनेको छ होइन, उनीहरूलाई चाहिँ दियो, कोटाहरू दियो, तर बाहुनले चाहिँ कोटा पाइरहेको छैन, छेत्रीले कोटा पाइरहेको छैन, विभेद त उनीहरूलाई भयो नि त। आखिरमा उनीहरूले पनि पहिले पाएको त लडेर चाहिँ आएर पाएको त होइन त्यहाँ, होइन त उनीहरूले पाएको त आफ्नो क्षमताले पाएका थिए। त्यो कुराले गर्दाखेरि त्यहाँनिर अलिकति चाहिँ विरोधाभासपूर्ण कुरा त छ र यसमा चाहिँ धेरै कुराहरू हामीका पनि असहमतिहरू त छन् नै। तर पनि के छ भने हाम्रो गोर्खा स्कुलले दिने शिक्षामा के छ भने मिडल क्लास फ्यामिलीलाई हामीले विशेष गरी टार्गेट गरेका छौँ।
तपाईँहरूले दलित, आदिवासी, जनजाति हेर्नुहुन्छ अथवा त्यहाँभित्रको वर्ग हेर्नुहुन्छ?
एकैछिन म हजुर म त्यसैमा जाँदैछु र हामीले मिडल क्लास फ्यामिलीलाई टार्गेट गरेर सञ्चालन गरेको कारणले गर्दाखेरि वर्गलाई हामी हेर्दैनौँ।
अर्थात् वर्ग हेर्नुहुन्छ।
हामीले एउटा गिट्टी कुट्नेको छोराछोरीले पनि गोर्खामा पढ्न पाओस् र कार चलाएर हिँड्ने बाबुआमाका छोराछोरीले पनि गोर्खामा पढ्न पाओस् भन्ने हिसाबले हामीले चाहिँ स्कलरसिपहरू कोटाहरू बनाएका छौँ
अर्थात् यहाँहरूले वर्ग हेर्नुहुन्छ, निम्न वर्ग हेर्नुहुन्छ।
र त्यो अनुसारको हजुर हामी उहाँहरूको एक्सेस हामीले गराएका छौँ।
त्यो अनुसार दिनुहुन्छ छात्रवृत्तिको व्यवस्था।
र हाम्रो फी स्ट्रक्चर अरू कुराहरूलाई हेर्ने हो भने पनि हामीले चाहिँ बाहिर अरूको जस्तो पनि छैन।
अब शुल्कका कुरा पनि आउँछन् रिजल्ट चाहिँ, अब धेरै चर्को शुल्क लियो, बोर्डिङले धेरै शुल्क लियो भन्ने पनि गर्छन्।
हजुर,
फेरि यहाँहरूले के पनि तर्क गर्नुहुन्छ भने नेपाल सरकारको लगानी सामुदायिक विद्यालयको टिचरलाई हेर्नुहोस् कति लगानी छ, त्यो मान्यमा नेपाल सरकारले पाठ्यपुस्तकमा गरेको लगानी, टिचरमा गरेको लगानी, भौतिक पूर्वाधार सबैमा गरेको लगानीलाई जोड्ने हो भने त हामीले त न्यून फी लिइरहेछौँ भनेर यहाँहरूले खण्डन पनि गर्नुहुन्छ।
न्यून।
के छ यो चलन चल्ती लमैमा भएका विद्यालयहरूकै हाराहारीमा शुल्क हुन्छ अथवा गोर्खा आएपछि शुल्क पनि अलि केही फेरबदल होला?
नै त्यस्तो फेरबदल नहोला है। र गोर्खाको एउटा बुझाइ के छ भने गोर्खा महँगो छ भन्ने पनि बुझाइ मानिसले गरेको मैले पाएँ। म पनि हिजो अस्तिका दिनहरूमा यहाँ मार्केटमा हिँड्दाखेरि केहीले महँगो हुन्छ अरे गोर्खा भन्ने कुरा उहाँहरूले गर्नुभयो र म अब त्यसलाई केही पनि भन्न चाहेन। तर के छ भने चाहिँ गोर्खा अहिले जुन लमही चाहिँ क्षेत्रमा विद्यालयहरू सञ्चालन भइराखेका छन् र उनीहरूले जुन सञ्चालन गरिराखेको उनीहरूको जुन फी रेट छ त्योभन्दा गोर्खाले अहिले जुन चलाइराखेको तुलसीपुर र घोराईमा छ त्यो रेट धेरैले फरक छ, धेरैले कम छ,
धेरैले कम छ।
धेरैले कम छ। हामी अहिले पनि गोर्खा स्कुल तुलसीपुरमा, गोर्खा स्कुल घोराईमा कक्षा 10मा पढ्ने विद्यार्थीले जम्मा 2100 रुपियाँ मन्थली फी तिर्छ, जुन यहाँ मैले सुन्न आएको अनुसार 2700सम्म मन्थली फी रहेको छ। भनेपछि हामी महँगो छौँ छैनौँ यसैले नै जनाउँछ।
रिजल्ट चाहिँ अब कस्तो परिवेश तयार भएको छ भने एउटा गाउँमा पनि बोर्डिङ हुन्छन्, गाउँका बोर्डिङहरू फेरि लमैमा आउने, लमैका अभिभावकहरूले फेरि घोराई काठमाडौँतिर बुटोलतिरका सहरहरूमा लैजाने, अनि यो परिवेश छ, यहाँले पनि थाहा पाउनु भयो होला।
हजुर हजुर छ हो,
के छ अब लमैका अभिभावकहरू लमैमै घोराईको शिक्षा त्यो गुणस्तर पाउन सक्छ?
डेफिनेटली पाउँछ। र म अब विशेष गरी यहाँको अझ नेतृत्व गरेको कारणले गर्दाखेरि मैले भन्नु पनि पर्छ, अब इभन बेटर पाउँछ। किन भनेपछि हामीले दुईवटा संस्था चलाइसक्यौँ। अब दुईवटा संस्थाबाट पाएको जुन चाहिँ त्यो बिचमा पाएको त्यो बिचबाट चलाएको जुन म्युचुअली चलाउँदाखेरि त्यहाँनिर के कस्ता चाहिँ ल्याप्सेसहरू हामीले पायौँ त, कमी कमजोरीहरू पायौँ त, त्यो कुरालाई सुधारेर झन् यो तेस्रो बन्दैछ। त्यसैले यो त सिन्थेसिस हो, त्यसै कारणले डेफिनेटली बेटर हुन्छ।
यहाँहरू रिजालजी जाँदा जाँदै पैसामुखी रहनुहुन्छ कि परिणाममुखी?
हामी परिणाममुखी र सेवामुखी रहन्छौँ।
सेवामुखी हुनुहुन्छ। हामीले लामो संवाद गऱ्यौँ, लगभग समयको अन्त्यतिर पुग्यौँ। अन्तमा हामीले जिज्ञासाका विषयहरू धेरै हुन सक्छन्, यद्यपि दुई लाइनमा हाम्रो अभिभावक, दर्शक, तपाईँहरूको अभिभावकलाई समेत केही भनाइरहन्छ?
म अभिभावकज्यूहरूलाई र विशेष गरी लमही क्षेत्रमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरू सबैलाई म स्टुडियोको मार्फत के भन्न चाहन्छु त भनेर भन्दाखेरि नितान्त हजुरहरूको आवश्यकता एउटा गुणस्तरीय शिक्षाको आवश्यकता लमहीमा छ भन्ने कुराको महसुस गरेर हामी आएका छौँ र हामीले यहाँ आएर हजुरहरूको जुन छोराछोरीहरू छ उनीहरूलाई दिने शिक्षा गुणस्तर युक्त हुन्छ। क्वालिटी एजुकेसन जुन अहिलेको 21st सेन्चुरीमा ग्लोबली एक्सेप्टेड जुन एजुकेसन छ त्यो एजुकेसन हामीले दिने हो र जसमा हामीले विशेष गरी पाँचवटा कुरामा फोकस गर्छौँ: टिमवर्क, क्रिएटिभिटी, कम्युनिकेसन, कम्पिटेन्सी र डिजिटल लिट्रेसी। डिजिटल लिट्रेसी भन्नाले अहिलेको जुन 21st सेन्चुरीमा यो इन्फर्मेसन टेक्नोलोजीले इक्विप्ड जुन सेन्चुरी छ त्यो अनुसारको क्लासमा पनि IT हुनुपर्छ है भन्ने छ र हाम्रो त्यसको लागि हामीले विभिन्न कन्सल्टेन्टहरू पनि हायर गर्ने गरेका छौँ र हाम्रो तल्लो लेभलमा भन्दाखेरि सिपिएस सिस्टम चाहिँ हामी लागू गरेका छौँ। Complete primary school education system छ जो पूजा शाह हुनुहुन्छ हाम्रो त्यसको कन्सल्टेन्ट भने 6, 7, 8 मा हामी प्रोजेक्ट वर्क चाहिँ चलाउँछौँ ताकि विद्यार्थीहरूलाई आइटीमा चाहिँ ढाल्न सकियोस् भनेर, जसको लागि सुनिल पौडेल भन्ने हाम्रो सर हुनुहुन्छ, उहाँलाई हामी हायर गरेका छौँ जो लामो समयदेखि शिक्षामा काठमाडौँमा विभिन्न एलए लगायत विभिन्न चाहिँ ठाउँमा उहाँको चाहिँ सिस्टमहरू लागू भएको छ, उहाँलाई हामी हायर गरेका छौँ। भने 9 देखि 12 सम्मको जुन अहिले रहेको नेपालको चाहिँ परिवेश अनुसारको शिक्षा छ त्यो शिक्षालाई बढी व्यवहारिक गर्दै हामी लगिराखेका छौँ र यही शिक्षालाई विस्तार गर्नका लागि हामी लमहीमा आएका छौँ र यहाँ हामीलाई विश्वास छ यहाँहरूको साथ, सहयोग र सद्भाव रहनेछ र हामी अवश्य पनि यो क्षेत्रलाई एजुकेसनको एउटा ठुलो हबको रूपमा विकास गर्न सफल हुनेछौँ भन्दै म स्टुडियोलाई, हाम्रो भानु सरलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु, राप्ती दर्पणलाई धन्यवाद दिन चाहन्छु र हस्त नमस्कार।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को साझा मञ्च कार्यक्रम लिएर अर्को अतिथिका साथमा फरक विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी फेसबुक मार्फत पनि हामीलाई हेर्न सक्नुहुनेछ। फेसबुकमा हामीलाई फ्रेन्ड रिक्वेस्ट, राप्ती दर्पणलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने हामीले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नेछौँ र हाम्रा उत्पादनहरू र प्रसारण गरेका सबै सामग्री यहाँले हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन विनोद केसीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।